Can film festival विश्वकै बहुचर्चित फिल्म फेस्टिभल हो। Can film फेस्टिभलमा विश्वभरिबाट सबै जनरका फिल्म या डकुमेन्टरिज सेलेक्ट गरेर प्रिमियर गरिन्छ। 72nd Cannes Film Festival 2019 हालै सम्पन्न भएको छ। यो वर्ष भने can film फेस्टिभलको चासो नेपाली दर्शक माझ धेरै नै बढ्यो। नेपाली दर्शक माझ क्यानको चासो बढ्नुको कारण हो प्रियंका कार्की। प्रियंका कार्की यो पटक can film फेस्टिभलमा सहभागी भएकी थिइन्। प्रियंका कार्कीको can film फेस्टिभलको सहभागिता कस्तो हुने होला भन्ने चासो सबैलाई थियो। हामी नेपालीहरूले can film फेस्टिभलमा बलिउड एक्ट्रेसेसहरू ऐश्वर्या राय बच्चन, प्रियंका चोपडा, दीपिका पादुकोण, सोनम कपुरको सहभागिता वर्षौंदेखि हेरिआएका छौँ र हामीमा प्रियंकाप्रतिको एक्सपेक्टेसन्स पनि हाई नै थियो। प्रियंकाले पनि यी बलिउड सेलिब्रिटिजहरूकै जस्तै रेड कार्पेटमा हिँड्ने हो कि भन्ने कुरामा पनि धेरै नै एक्साइटेड थियौँ। प्रियंका नेपालबाट क्यान जानु अगाडि उनले आफ्नो एक्साइटमेन्ट सेयर गरेकी थिइन्।
कान्स फिल्म फेस्टिभलमा बाहिर जानु भनेको त म एउटा इन्टरनेसनल फेस्टिभलमा गइरहेको हो। सो इन्टरनेसनली चाहिँ नेपाललाई चिनाउँछ कि।
इन्टरनेसनली नेपाललाई चिनाउँछु भनेर प्रियंका नेपालबाट क्यान गएकी थिइन्, तर त्यस्तो केही पनि हुन सकेन। नेपालको संस्कृति झल्काउने उनले कुनै पनि त्यस्तो काम क्यानमा गरे जस्तो त लागेन। ड्रेसको कुरामा उनलाई सोद्धा उनले भनेकी थिइन् कि उनले स्पेसल ड्रेस लगाउने छिन्, जुन शिवाङ्गी प्रधानले एकदम मेहनतका साथ डिजाइन गरेको हो र अहिले रिभिल गर्न मिल्दैन।
ड्रेसेसहरू त अब तपाईँहरूले बिस्तारै अब पिक्चर्स देखिहाल्नुहुन्छ। I don't want reveal that right now because we work very hard for the look and everything. Shivangi Pradhan is designing all my clothes because यसपालि एउटा नेपाली डिजाइनरलाई पनि इन्टरनेसनल डायस्पोरामा एउटा स्पेस राम्रोसँग, because she is very good with the work.
तर उनको ड्रेसको फोटो आउँदा उनको ड्रेसहरू पहिला नै अरू सेलिब्रिटिजहरूले लगाइसकेको ड्रेस थियो। शिवाङ्गी प्रधानकै डिजाइनमा नम्रता श्रेष्ठले प्रसाद फिल्मको प्रिमियरमा लगाएको लाइट येलो कलरको गाउन प्रियंकाले क्यानमा लगाएको थियो। त्यस्तै सबिता कार्कीले लगाएको चेक आउटफिटको सेम भर्जन प्रियंकाले क्यानमा लगाएको पाइयो। कलिउड सेलिब्रिटिज मात्र नभएर बलिउड सेलिब्रिटिजको नक्कल पनि प्रियंकाले मजाले गरिन्। प्रियंका चोपडाले जस्तै व्हाइट टावलमा खिचेको जस्तै सेम स्टाइलमा प्रियंका कार्कीले फोटो खिचेर पोस्ट गरिन्। यति मात्र नभएर मिस वर्ल्ड 2017 मनुषी छिल्लरले मिस वर्ल्ड 2018को फाइनलमा लगाएको जस्तो ब्ल्याक लेहेङ्गाको डिजाइन प्रियंकाले रेड कलरमा लगाइन्। उनको ड्रेस पनि उत्कृष्ट साबित हुन सकेन। उनको ड्रेसले पनि नेपाली संस्कृति झल्काउने त्यस्तो केही काम भने गरेन। अरूको डिजाइन कपी गरेको भन्दै उनको ट्रोल भने बनाइयो बरु। यो कुरामा भने प्रियंका आफै कन्सर्न्ड भएर ओरिजिनल क्रिएसनमा युनिक ड्रेस लगाउनु पर्ने हो। प्रियंकाको पनि अरू इन्टरनेसनल सेलिब्रिटिजहरूको जस्तै रेड कार्पेट पिक्चर्स आउँछ भन्ने फ्यान्सहरूको आशा थियो, तर उनको फोटोहरू पनि त्यति कन्भिन्सिङ थिएन। क्यानमा प्रियंकाको कमजोरी नै कमजोरी देखियो। प्रियंका आफ्ना फ्यान्सको शिकार बन्न पुगिन्। उनले आफूलाई बचाउन एउटा इन्टरभ्यू पनि दिइन्, तर त्यो इन्टरभ्यू पनि क्यानले लिने अफिसियल इन्टरभ्यू भने होइन।
Most importantly, I'm very proud. Most importantly, I'm very proud
Most importantly, I'm very proud.
that I am getting to do something for my country and represent Nepal in such a big platform.
त्यो एउटा फ्रान्सकै लोकल रेडियोले लिएको इन्टरभ्यू थियो। त्यो इन्टरभ्यूमा पनि उनले म मेरो देशलाई गर्व गर्ने काम गर्दैछु भनेर भनिन्, तर उनले त्यस्तो के काम गरिन् त क्यानमा जसले नेपाललाई गर्वको महसुस भयो? उनको पोस्टहरू हेर्दा उनी क्यानमा भन्दा पनि फ्रान्स घुमघाममा व्यस्त जस्तो देखियो। प्रियंकाले आफ्नो इन्स्टाग्राम ह्यान्डलमा पनि कमेन्ट सेक्सन डिसेबल गरिन्। उनी नेपाल फर्केपछि दिएको इन्टरभ्यूमा उनको क्ल्यारिफिकेसन अर्कै आयो। उनले जाँदा भनेकी थिइन् कि उनलाई अफिसियली निमन्त्रणा आएको हो, तर उनले अहिले चाहिँ कुनै अर्गनाइजेसनबाट गएको हो भनेर भनिन्।
So I think Cannes को लागि चाहिँ अब definitely you have to be invited to go to this event, होइन? सो इन्भाइट गर्ने क्रममा चाहिँ मलाई मार्चमा इन्भिटेसन आएको थियो यो इभेन्टको लागि र धेरै पहिलादेखि नै नेपालबाट चाहिँ एउटा फेस ल्याउन उहाँले खोजिरहनु भएको रहेछ। म चाहिँ गएको एक्चुली म एडभेन्चर्स अफ ह्युम्यानिटी भन्ने एउटा नन प्रफिट अर्गनाइजेसनको थ्रुबाट गएको।
उनले त्यहाँ जाँदा बिगेस्ट गाला डिनर अटेन्ड गर्छु भनेको थिइन्, तर अहिले भने त्यो गाला डिनरको पनि इन्भिटेसन थिएन भनेर भनिन्।
That's the main, the royal gala dinner gala छ, which is one of the biggest dinners that happens over there. So यो फोरवटा इभेन्ट्समा चाहिँ अहिले म पार्टिसिपेट गर्दैछु। एकदमै ग्ल्यामरस डिनर पार्टी इभेन्ट थियो होइन, which I wish I was invited to, तर I wasn't.
जानु अगाडि नै कसले बोलाएर जान लागेको हो, किन जान लागेको हो भन्ने कुरा क्लियर गरेको भए यस्तो मिसअन्डरस्ट्यान्डिङ हुँदैन थियो होला। यो सबै कुराहरू हेर्दा प्रियंका क्यानमा आफ्नै स्वइच्छाले गएको हो भन्ने लाग्छ।
म चाहिँ खासमा यतिकै जाने प्लान थियो क्या मेरो, यतिकै जाने प्लान थियो क्या मेरो।
यतिकै जाने प्लान थियो क्या मेरो।
प्रियंका जाँदाखेरि बाजा बजाएर गइन्, तर फर्कँदा सुटुक्क फर्किन्। प्रियंकाजी, तपाईँ क्यान त जानुभयो, तर नेगेटिभ कमेन्ट्स भने खेप्नु पर्यो। चर्चित इन्डियन टेलिभिजन एक्ट्रेस हिना खानले पनि यो पालि क्यानमा डेब्यू गरेकी थिइन्। हिनाको फिल्म लाइन्स can film फेस्टिभलमा सेलेक्ट भएर उनी जान पाइन्। रेड कार्पेटमा पनि हिँड्न पाइन् र फ्यान्सको पोजिटिभ रेस्पोन्स पनि उनले पाइन्। प्रियंकाजी, तपाईँले पनि केही समय पर्खनु भएर यस्तै कुनै आफ्नो फिल्म क्यानमा सेलेक्ट भएर गएको भए नेपालीको शिर कति उच्च हुन्थ्यो होला, आफै सोच्नुहोस् त। क्यान जान किन हतार गर्नुभयो त प्रियंकाजी? And by the way प्रियंकाजी, it's not Cannes, it's Cannes.
Cannes, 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 Cannes.